गुड इभिनिङ, गुड इभिनिङ सबैलाई गुड इभिनिङ। आज मिति 2082 असार 4 गते हजुरहरू प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका, अर्थात् अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरूलाई प्र्याक्टिस गराउनका निमित्त अल टपिकबाट सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू लिएर फेरि पनि हामी हजुरहरूमा उपस्थित भइसकेका छौँ। हामीले युट्युबका विद्यार्थीहरूलाई चाहिँ आइतबार सोमबार यी दुई दिन चाहिँ खरिदारको र नाइब सुब्बाको भ्याकेन्सी ओरिएन्टेड क्लासमा रहेर है भ्याकेन्सी अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर टपिक वाइज युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराउने गर्दछौँ भने तपाईँको मङ्गलबार, बुधबार, बिहिबार यी तीन दिन चाहिँ तपाईँको प्रदेश लोकसेवा आयोगतर्फ है प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूलाई है अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्न खोज्नुभएका विद्यार्थीहरूलाई तपाईँको इक्जामलाई अझ सहज बनाउनका निमित्त, अझ राम्रो बनाउनका निमित्त हामीले चाहिँ तपाईँको मङ्गलबार, बुधबार, बिहिबार यी तीन दिन चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई अल टपिकबाट सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू प्र्याक्टिस गराउने छौँ भने है तपाईको शुक्रबार शनिबार चाहिँ यी शुक्रबार र शनिबार तपाईँको यी दुई दिन चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई है तपाईको खरिदारको अब आउने भ्याकेन्सी ओरिएन्टेड क्लास है, त्यसै गरी तपाईको चाहिँ नाइब सुब्बाको अब आउने भ्याकेन्सी ओरिएन्टेड क्लास, त्यसै गरी तपाईको प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै बस्नुभएका विद्यार्थीहरूलाई तपाईको इक्जामलाई अझ सहज बनाउनका निमित्त हामीले चाहिँ सबैलाई मिक्स गरेर एउटै क्लासमा रहेर चाहिँ हामीले शुक्रबार र शनिबार चाहिँ युट्युबका विद्यार्थीहरूलाई फ्री क्लास मार्फत प्र्याक्टिस गराउने गर्दछौँ है। त्यसै अन्तर्गत आज चाहिँ हामीले युट्युबका विद्यार्थीहरूलाई प्रदेश लोकसेवा आयोगतर्फ जतिले पनि है प्रदेश लोकसेवा आयोगतर्फ जतिले पनि चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ तपाईँको इक्जामलाई अझ राम्रो बनाउनका निमित्त आजको यस क्लासमा चाहिँ हामीले केही महत्त्वपूर्ण अल टपिकबाट सामान्य ज्ञानका एमसीक्यू क्वेसनहरू लिएर तपाईहरूलाई प्र्याक्टिस गराउने छौँ है, प्र्याक्टिस गराउने छौँ। यो तपाईँको फ्री क्लास मात्र हो है। यदि तपाईँले अनलाइन क्लासै लिने हो है, अनलाइन क्लासमै जोडिने हो है, खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर अनलाइन क्लासै लिने हो है, नाइब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर अनलाइन क्लासै लिने हो है, प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ है, अर्थात् तपाईँले चाहिँ अब आउने भ्याकेन्सीलाई टार्गेट गर्नु भएको छ भने तपाईँले अहिलेसम्म पनि अनलाइन क्लास लिनु भएको छैन भने है तपाईँले चाहिँ स्क्रिनमा नम्बर राखिदिन्छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर चाहिँ क्लास लिन सक्नुहुनेछ है। तपाईँको अनलाइन क्लासले नाम ननिकाल्ने है, तपाईँको फिजिकल क्लासले नाम निकाल्ने भन्ने हुँदैन है। तपाईँको अनलाइन क्लास पढेकाले पनि धेरैले नाम निकालेका छन् है, त फिजिकल क्लास पढेकाले पनि निकालेकै हुन्छन्, तर अनलाइन क्लासकाले पढेकाले ननिकाल्ने भन्ने हुँदैन है। अनलाइन क्लास पढेकाले पनि नाम चाहिँ निकालेका हुन्छन् है। त्यसकारणले आफूले मेहनत चाहिँ गर्नुपर्छ है। अनलाइन क्लास पढ्ने है, अनलाइन क्लास पढेकाले नाम ननिकाल्ने, फिजिकल क्लास पढेकाले नाम निकाल्ने भन्ने हुँदैन है। तपाईँले मेहनत गर्नुभयो भने तपाईँले अनलाइन क्लासबाटै मात्रै पढेर पनि तपाईँले नाम निकाल्न सक्नुहुन्छ है। ल, लगभग विद्यार्थीहरू पनि जोडिसक्नु भएको छ। अब चाहिँ मैले कति पनि ढिला नगरी क्लासले अगाडि बढाउँछु। त्योभन्दा पहिले तपाईँले चाहिँ आजको यस क्लासमा एन्सर मिलाउने ट्राई गर्नु होला है। जाने पनि नजाने पनि सबै क्वेसनको चाहिँ राइट एन्सर भन्ने ट्राई गर्नु होला है। यो क्लासले तपाईँको प्रदेश लोकसेवा आयोगतर्फ सातवटै प्रदेशको चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले यो क्लासले सपोर्ट गर्छ है। त्यसै गरी तपाईँले चाहिँ खरिदार र नाइब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँले 100% यो क्लासले सपोर्ट गर्छ है। ल, अब हेर्नुहोस् क्वेसन नम्बर 1 मा तपाईँको के भनेको छ भन्दा हेर्नुहोस् है, क्वेसन नम्बर 1 ले तपाईँको के भन्छ त भन्दा प्रसिद्ध मनोकामनाको मन्दिर चाहिँ कुन जिल्लामा रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा प्रसिद्ध मनोकामना मन्दिर है, प्रसिद्ध मनोकामनाको मन्दिर चाहिँ कुन जिल्लामा रहेको छ भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, तपाईँको गोरखा है, काभ्रेपलाञ्चोक, मकवानपुर र चितवन। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, जति पनि क्लासमा जोडिनु भएको छ सबैले भन्ने ट्राई गर्ने है, सबैले भन्ने ट्राई गर्ने। ल भन्नुहोस् त, थोरै टाइम लिएर मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइहालेँ है, थोरै टाइम लिएर मैले युट्युबका विद्यार्थीहरूलाई प्र्याक्टिस गराइहालेँ। हामीसँग त्यति धेरै टाइम पनि हुँदैन है, यसपछि लगत्तै मेरो क्लास हुन्छ है, त्यस कारणले थोरै टाइम लिएर भए पनि हामीले युट्युबका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराइ नै रहन्छौँ है, इग्नोर गर्ने चाहिँ हुँदैन। ल भन्नुहोस् त कति भन्नुभएको छ? अप्सन नम्बर ए गोरखा भनेकाले चाहिँ मिलाउनु भएको छ है। यति इजी क्वेसन त धेरैले मिलाइहाल्नु भएको छ है, एकदम इजी क्वेसन छ। हेर्नुहोस् त प्रसिद्ध मनोकामनाको मन्दिर चाहिँ तपाईँको कहाँ रहेको छ है, कहाँको जिल्लामा रहेको छ? गोरखा जिल्लामा रहेको छ हैन। एकदम इजी क्वेसन छ क्या, सबैले मिलाउनुहुन्छ, ट्राई चाहिँ गर्नु होला है, ट्राई चाहिँ गर्नु होला है। अब तपाईँले त्यसै गरी हेर्नुहोस् क्वेसन नम्बर 2। तपाईँको क्वेसन नम्बर 2 ले के भन्छ त भन्दा क्वेसन ध्यान दिएर बुझ्ने है, क्वेसन चाहिँ ध्यान दिएर बुझ्नुपर्छ। क्वेसन नम्बर 2 मा हेर्नु होला, नेपाल विद्युत प्राधिकरणले मुलुकभर कहिलेदेखि लोड सेडिङ अन्त्य भएको घोषणा गरेको भन्ने क्वेसन निकै इम्पोर्टेन्ट क्वेसन हो, हेर्नुहोस् है। यो तपाईँको एकदम इम्पोर्टेन्ट क्वेसन नै हो है। क्वेसन फेरि मैले रिपिट गर्दै क्वेसन ध्यान दिएर बुझ्ने है। नेपाल विद्युत प्राधिकरणले चाहिँ मुलुकभर कहिलेदेखि लोड सेडिङ है अन्त्य भएको घोषणा गरेको हो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए ले भन्छ तपाईँको चाहिँ विक्रमसम्म 2075 है वैशाख 31 गते, बी ले भन्छ तपाईँको चाहिँ विक्रमसम्म 2075 असार 31 गते है, सी ले भन्छ तपाईँको चाहिँ विक्रमसम्म 2075 जेठ 31 गते र डी ले भन्छ तपाईँको चाहिँ विक्रमसम्म 2075 फागुन 31 गते। अब भन्नुहोस् क्वेसन नम्बर 2 को राइट एन्सर के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? तपाईँले मिलाउनु भएन भने पनि म भनिदिन्छु क्या है, ट्राई चाहिँ गर्नु होला है, ट्राई चाहिँ गर्नु होला। तपाईँहरूमा चारवटा अप्सनहरू छ है, तपाईँहरूमा चारवटा अप्सनहरू छ। यो चारवटा अप्सनहरू मध्ये तपाईँले एउटा अप्सन चुज गर्नुहोस् है, एउटा अप्सन चुज गर्नुहोस्। तपाईँको यो फ्री क्लास मात्र हो है, तपाईँको यो फ्री क्लास मात्रै हो, अनलाइन क्लास लिने हो है, अनलाइन क्लासमै जोडिने हो है, अनलाइन क्लासमै जोडिएर एकदम जिरो लेभलदेखि तयारी गर्ने हो, जिरो लेभलदेखि पढ्ने हो भने स्क्रिनमा नम्बर राखिदिन्छु, तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गरेर मजाले बुझेर क्लासमा चाहिँ जोडिनु होला है। अप्सन नम्बर ए विक्रमसम्म 2000 तपाईँको चाहिँ 75 वैशाख 31 गते हुन्छ है, वैशाख 31 गते हुन्छ। नेपाल विद्युत प्राधिकरणले मुलुकभर चाहिँ तपाईँको विक्रमसम्म 2075 वैशाख 31 गतेदेखि है लोड सेडिङ अन्त्य भएको घोषणा गरेको जानिराख्ने है। यो मिति तपाईँले जानिराख्नुपर्छ है, यो मिति तपाईँले जानिराख्नुपर्छ है, तपाईँले चाहिँ बिर्सिनु भएन। अब त्यसै गरी जान्छौँ हामी क्वेसन नम्बर 3 है। तपाईँको क्वेसन नम्बर 3 ले के भन्छ त भन्दा है, क्वेसन नम्बर 3 ले के भन्छ त भन्दा कुन राजालाई चाहिँ विश्वदेव भनी चिनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, कुन राजालाई चाहिँ तपाईँको विश्वदेव भनी चिनिन्छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नु होला अंशुवर्मा, बी मा हेर्नु होला मानदेव, सी मा हेर्नु होला पृथ्वी नारायण शाह, डी मा हेर्नु होला वृषदेव। अब भन्नुहोस् कुन राजालाई विश्वदेव भनी चिनिन्छ भन्ने क्वेसन भन्नुहोस् त, कुन राजालाई होला, कुन राजा होला, कुन राजालाई होला भन्नुहोस् त। Option A B C D, option A B C D, option number D D D भन्नुभएको छ, एकदमै राइट आन्सर है। वृषदेव, वृषदेव राजालाई चाहिँ है विश्वदेव भनी चिनिन्छ, जानिराख्ने है। अप्सन नम्बर डी भन्नुभएको छ, एकदमै राइट आन्सर है। यसै गरी सबै क्वेसनको राइट आन्सर मिलाउने ट्राई गर्नु होला है। तपाईँलाई आएन है, तपाईँले गेस गर्नु सक्नु भएन, तपाईँले मिलाउन सक्नु भएन भने त्यसको राइट आन्सर चाहिँ म भनिदिन्छु, तपाईँले ट्राई चाहिँ गर्नुपर्छ है, प्रयास चाहिँ गर्नुपर्छ। अब त्यसै गरी हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 4 है। क्वेसन नम्बर 4 ले तपाईँको के भन्छ त भन्दा छत्र शाह राम शाहका को थिए भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन ध्यान दिएर बुझ्नु होला। छत्र शाह चाहिँ राम शाहका को थिए भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने तपाईँको छोरा, नाति, भाइ र दाजु। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला, के हुन सक्ला भन्नुहोस् त। छत्र शाह राम शाहका को थिए, को थिए भन्नुहोस् त, को थिए, को थिए? Option A B C D हो, गुड अप्सन नम्बर डी दाजु थिए। छत्र शाह राम शाहका तपाईँको चाहिँ दाजु थिए। Option number D D D भनिराख्नु भएको छ, एकदम राइट आन्सर है। यसै गरी मिलाउने ट्राई गर्ने। अब जान्छौँ हामी तपाईँको क्वेसन नम्बर 5 है। तपाईँको क्वेसन नम्बर 5 ले के भन्छ त भन्दा नेपालमा चाहिँ है त्रिभुवन ग्राम विकास कार्यक्रम कहिले लागू भएको हो भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, नेपालमा चाहिँ तपाईँको त्रिभुवन ग्राम विकास कार्यक्रम कहिले लागू भएको हो भन्ने क्वेसन। अप्सन ए मा हेर्नु होला तपाईँको चाहिँ विक्रमसम्म 2007 है, बीमा भनेको छ तपाईँको चाहिँ विक्रमसम्म 2008, सीमा भनेको छ तपाईँको विक्रमसम्म 2009 र डीमा भनेको छ तपाईँको विक्रमसम्म 2010। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, के हुन सक्ला क्वेसन नम्बर 5 को है। क्वेसन नम्बर 5 को गेस चाहिँ गर्ने है, मिलाउने ट्राई गर्नु होला। यदि आउँदैन भने पनि एउटा चाहिँ गेस गरिदिनु होला है। जान्नु भएन भने तपाईँको राइट आन्सर चाहिँ मिलेको छ कि छैन त्यो मैले चेक गरिदिन्छु है, तपाईँले चाहिँ गेस चाहिँ गर्नु होला एउटा चाहिँ तपाईले कमेन्ट गर्नु होला। ल भन्नुहोस् त, option A B C D हो, पक्कै पनि option number D option number C भन्नुभएको छ, एकदमै राइट आन्सर है। विक्रम सम्वत 2009 भनिराख्नु भएको छ, एकदमै राइट आन्सर। नेपालमा चाहिँ तपाईको त्रिभुवन ग्राम विकास कार्यक्रम है विक्रम सम्वत 2009 देखि चाहिँ लागू भएको हो है। यो तपाईले मिति जानिराख्ने है, विक्रम सम्वत 2009 तपाईले यो मिति जानिराख्ने है। अब जान्छौँ हामी तपाईको क्वेसन नम्बर 6 मा है। क्वेसन नम्बर 6 ले तपाईको के भन्छ त भन्दा सरकारले चाहिँ वीर योद्धा है भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा कहिले गरेको हो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनले के भनेको छ हेर्नुहोस् त, सरकारले चाहिँ वीर योद्धा है भक्ति थापालाई चाहिँ राष्ट्रिय विभूति घोषणा है कहिले गरेको हो भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईको चाहिँ विक्रम सम्वत 2077 असार 14 गते, बी ले भन्छ तपाईको विक्रम सम्वत 2078 है असार 14 गते, सी ले भन्छ तपाईको विक्रम सम्वत 2079 असार 14 गते र तपाईको चाहिँ डी ले भन्छ विक्रम सम्वत 2078 असोज 14 गते। अब भनिदिनुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? सबै भने जति पनि क्लासमा जोडिनु भएको छ सबैले भने ट्राई गर्ने, तपाईले मिलाउनु भएन भने, तपाईले जान्नु भएन भने त्यसको राइट आन्सर म भनिदिन्छु, तर तपाईले चाहिँ ट्राई चाहिँ गर्ने है, ट्राई चाहिँ गर्ने हो। अप्सन नम्बर बी भन्नुभएको छ, एकदम राइट आन्सर है। विक्रम सम्वत 2078 तपाईको असार 14 गते है, option number B B B भन्नुभएको छ, एकदमै राइट आन्सर है, एकदमै राइट आन्सर। सरकारले चाहिँ वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूति घोषणा चाहिँ विक्रम सम्वत 2078 है तपाईको चाहिँ असार 14 गते घोषणा गरेको थियो। अप्सन नम्बर बी भनेका चाहिँ मिलाउनु भएको छ है, मिलाउनु भएको छ। त्यसै गरी जब अब हामी क्वेसन नम्बर 7 है, तपाईको क्वेसन नम्बर 7 ले के भनेको छ भन्दा गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन हो भन्ने क्वेसन। क्वेसनले के भनेको छ? गजुर नभएको नेपालको चाहिँ एकमात्र मन्दिर कुन हो भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने तपाईको चाहिँ अशोक विनायक, बी मा हेर्नुहुन्छ भने मनोकामना मन्दिर, सी मा हेर्नुहुन्छ भने गोर्खा कालिका मन्दिर, डी मा हेर्नुहुन्छ भने कृष्ण मन्दिर। अब भनिदिनुहोस् गजुर नभएको नेपालको एकमात्र मन्दिर कुन होला? सबैले भन्नुहोस् त, सबैले भन्नुहोस्। Option A B C D है, option A B C D कुन चाहिँ होला? कुन चाहिँ होला? अप्सन नम्बर बी हो, मनोकामना मन्दिर हो? होइन है, मनोकामना मन्दिर होइन। Option number A Ashok Vinayak भन्नुभएकोले मिलाउनु भएको छ है, अशोक विनायक भनेकाले चाहिँ मिलाउनु भएको छ। Option number A A A भनेकाले चाहिँ मिलाउनु भएको छ है। गजुर नभएको नेपालको एकमात्र मन्दिर चाहिँ तपाईँको अशोक विनायक हो है। यो चाहिँ तपाईँको काठमाडौँमा रहेको छ, यो पनि जानिराख्ने है, कहाँ रहेको छ भनेर पनि सोधिदिन सक्ला है। गजुर नभएको नेपालको एकमात्र मन्दिर चाहिँ तपाईँको अशोक विनायक हो, यो चाहिँ तपाईँको काठमाडौँमा रहेको छ, यो तपाईँले जानिराख्ने है। केही कन्फ्युज छ र? छैन हैन? केही कन्फ्युज छ भने सोध्नु होला है, केही कन्फ्युज छ भने सोध्नु होला है। अनि हेर्नुहोस् अब क्वेसन नम्बर 8, तपाईँको क्वेसन नम्बर 8 ले के भनेको छ है, तामाङहरूले गाउने गीतको शैलीलाई के भनिन्छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, तामाङहरूले चाहिँ है गाउने गीतको शैलीलाई के भनिन्छ भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईँको चाहिँ दोहोरी है, बी ले भन्छ झ्याउरे, सी ले भन्छ शैली, डी ले भन्छ तामाङ सेलो। अब भन्नुहोस् तामाङहरूले गाउने गीतको शैलीलाई के भनिन्छ? भन्नुहोस् त क्वेसन नम्बर 8 को राइट आन्सर के हुन सक्ला? सबैले मिलाइदिनुहोस्, सबैले मिलाइदिनुहोस्। एकदम सजिलो क्वेसन छ है, एकदम सजिलो क्वेसन छ, सबैले मिलाउनुहुन्छ, ट्राई चाहिँ गर्नुहोस् है, ट्राई चाहिँ गर्नुहोस्। Option A B C D है, चारवटा अप्सनहरू एभाइलेबल छ तपाईँहरूमा है। तपाईँहरूले चाहिँ एउटा अप्सन राइट आन्सर चुज गर्नुहोस् है, राइट आन्सर चुज गर्नुहोस्। हो, गुड, अप्सन नम्बर डी भन्नुभएको छ, तामाङ सेलो भन्नुभएको छ, एकदम राइट आन्सर है। तामाङहरूले गाउने गीतको शैलीलाई चाहिँ तपाईँको तामाङ सेलो भनिन्छ। Option number D D D भन्नुभएको छ, एकदमै राइट आन्सर है। अब हेर्छौँ हामीले क्वेसन नम्बर 9। तपाईँको क्वेसन नम्बर 9 ले के भनेको छ भन्दा एकै वर्षमा चाहिँ साझा र है मदन पुरस्कारबाट सम्मानित हुने साहित्यकार को हुन् भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, एकै वर्षमा चाहिँ है तपाईँको चाहिँ साझा र तपाईँको चाहिँ मदन पुरस्कारबाट सम्मानित हुने है मदन पुरस्कार प्राप्त गर्ने व्यक्ति साहित्यकार को हुन् भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए ले भन्छ तपाईँको चाहिँ मदन मणि दीक्षित, बी ले भन्छ तपाईँको चाहिँ विनोद प्रसाद है धिताल, सी ले भन्छ तपाईँको चाहिँ है धनुष चन्द्र गौतम, डी ले भन्छ तपाईँको चाहिँ मोहन कोइराला। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, क्वेसन नम्बर 9 को राइट आन्सर के हुन सक्ला? सबैले भन्ने है, जति पनि क्लासमा जोडिनु भएको छ सबैले भने ल भन्नुहोस् त option number C C C भनिराख्नु भएको छ, एकदम राइट आन्सर है। धनुष चन्द्र गौतम एकै वर्षमा चाहिँ है साझा र मदन पुरस्कारबाट सम्मानित हुने है, मदन पुरस्कार तपाईँको चाहिँ साझा र मदन पुरस्कार प्राप्त गर्ने साहित्यकार चाहिँ तपाईँको धनुष चन्द्र गौतम हुन् है। Option number C C C भन्नुभएको छ, एकदम राइट आन्सर। त्यसै गरी जाउँ अब हामी क्वेसन नम्बर तपाईँको 10 मा भनेको छ है। क्वेसन नम्बर 10 ले तपाईँको के भन्छ त भन्दा नेपालमा चाहिँ सबैभन्दा ठुलो है काठको ढोका कहाँ रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, नेपालमा चाहिँ सबैभन्दा ठुलो काठको ढोका है कहाँ रहेको छ भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने तपाईँको पाल्पा है, काठमाडौँ, ललितपुर र पोखरा। ल भन्नुहोस् त यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। नेपालमा चाहिँ सबैभन्दा ठुलो काठको ढोका कहाँ रहेको छ, कहाँ होला भन्नुहोस् त, कहाँ होला? हो गुड, अप्सन नम्बर ए पाल्पामा है। अप्सन नम्बर ए भन्नुभएको छ, एकदम राइट आन्सर तपाईँको पाल्पामा नै रहेको छ है। नेपालमा चाहिँ सबैभन्दा ठुलो काठको ढोका चाहिँ तपाईँको पाल्पामा रहेको छ है, यो तपाईँले जानिराख्ने। त्यसै गरी जब अब हामी क्वेसन नम्बर 11 मा है, तपाईँको क्वेसन नम्बर 11 ले के भन्छ त भन्दा लोकबाजा सङ्ग्रहालय नेपालको कुन ठाउँमा रहेको छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, लोकबाजा सङ्ग्रहालय नेपालको चाहिँ कुन ठाउँमा कहाँ रहेको छ, कुन ठाउँमा रहेको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको पोखरा है, बीमा हेर्नुहुन्छ भने ललितपुर, काठमाडौँ, विराटनगर। ल भन्नुहोस् त क्वेसनको राइट एन्सर के हुन सक्ला भन्नुहोस् त, के हुन सक्ला? लोकबाजा सङ्ग्रहालय नेपालको कुन ठाउँमा रहेको छ भन्ने क्वेसन, कुन ठाउँमा होला, कुन ठाउँमा होला? हो good, option number B, option number C Kathmandu भन्नुभएको छ, एकदम राइट एन्सर है। काठमाडौँको चाहिँ तपाईँको त्रिपुरेश्वरमा रहेको छ है, काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ लोकबाजा सङ्ग्रहालय चाहिँ नेपालको काठमाडौँको है, नेपालको चाहिँ काठमाडौँको त्रिपुरेश्वर भन्ने ठाउँमा रहेको छ। अप्सन नम्बर सी भन्नुभएको छ, एकदम राइट एन्सर है। अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 ले तपाईँको के भन्छ त भन्दा लुम्बिनी अञ्चलको विकास कोष ऐन कहिले लागू भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है क्वेसनले के भनेको छ, लुम्बिनी अञ्चलको चाहिँ विकास कोष ऐन कहिले लागू भएको थियो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने विक्रम सम्वत 2040 है, विक्रम सम्वत 2041, विक्रम सम्वत 2042 र विक्रम सम्वत 2043। अब भन्नुहोस् यो क्वेसनको राइट एन्सर के भन्नुहोस् त, लुम्बिनी अञ्चलको विकास कोष ऐन कहिले लागू भएको थियो भन्ने क्वेसन कहिले होला, कहिले होला? अप्सन नम्बर बी हो, विक्रम सम्वत 2041 हो, होइन है, विक्रम सम्वत 2041 होइन, विक्रम सम्वत 2042 है, विक्रम सम्वत 2042 लुम्बिनी अञ्चलको विकास कोष ऐन चाहिँ तपाईँको विक्रम सम्वत 2042 मा लागू भएको थियो है। अप्सन नम्बर सी हजुरको राइट एन्सर हुन्छ। त्यसै गरी अब हेर्छौँ हामीले क्वेसन नम्बर 13 है। तपाईँको क्वेसन नम्बर 13 मा के भनेको छ भन्दा नेपालमा चाहिँ सबैभन्दा बढी है खाद्यान्न उत्पादन हुने जिल्ला कुन हो भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, नेपालमा चाहिँ सबैभन्दा बढी है खाद्यान्न उत्पादन हुने जिल्ला कुन हो भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने झापा, मोरङ है, कञ्चनपुर र सर्लाही। ल भन्नुहोस् त क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त, नेपालमा चाहिँ सबैभन्दा बढी खाद्यान्न उत्पादन हुने जिल्ला है कुन होला, कुन होला? ल भन्नुहोस् त अप्सन नम्बर ए ए ए झापा भन्नुभएको छ, एकदमै राइट आन्सर है। नेपालमा चाहिँ सबैभन्दा बढी खाद्यान्न उत्पादन हुने जिल्ला भनेको तपाईँको चाहिँ झापा रहेको छ है, झापा रहेको छ। अप्सन नम्बर ए भन्नुभएको छ, एकदमै राइट एन्सर है। अब हेर्छौँ हामीले क्वेसन नम्बर 14 मा है। तपाईँको क्वेसन नम्बर 14 ले के भन्छ त भन्दा 16औं योजनाको अन्त्यसम्ममा लैङ्गिक समानता सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, तपाईँको चाहिँ 16औं योजनाको अन्त्यसम्ममा अर्थात् तपाईँको चाहिँ आर्थिक वर्ष 2085-86 सम्ममा है लैङ्गिक समानता सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ भन्ने क्वेसन। अप्सन एमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 0.05, बीमा हेर्नुहुन्छ भने 0.45, सीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 0.35 र डीमा हेर्नुहुन्छ भने तपाईँको चाहिँ 0.24। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। 16औं योजनाको अन्त्यसम्ममा है लैङ्गिक समानता सूचकाङ्क कति पुर्याउने लक्ष्य राखिएको छ, कति पुर्याउने लक्ष्य लिएको छ है, रहेको छ भन्ने क्वेसन। ल भन्नुहोस् त कति होला, कति होला? अप्सन नम्बर ए 0.50 है, तपाईको चाहिँ 0.50 रहेको छ है। पहिले चाहिँ तपाईको है 2079-80 मा चाहिँ तपाईको है 0.4 तपाईको 52 थियो। 2079-80 मा चाहिँ तपाईको 0.452 थियो भने विक्रम सम्वत 2085-86 सम्ममा है सोह्रौं योजनाको अन्त्यसम्ममा चाहिँ तपाईको 0.05 पुर्याउने लक्ष्य रहेको छ, राखिएको छ है। अप्सन नम्बर ए भन्नुभएको छ, एकदमै राइट एन्सर है, एकदमै राइट एन्सर। त्यसै गरी अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 15 है। क्वेसन नम्बर 15 ले तपाईँको के भन्छ त भन्दा बेलायत युरोपेली सङ्घबाट औपचारिक रूपमा कहिले बाहिरिएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा बेलायत चाहिँ युरोपेली सङ्घबाट औपचारिक रूपमा कहिले बाहिरिएको थियो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला। अप्सन ए ले भनेको छ तपाईँको सन् 2018 जनवरी 31, अप्सन बी ले भनेको छ तपाईँको सन् 2019 जनवरी 31, अप्सन सी ले भनेको छ तपाईँको सन् 2020 जनवरी 31 र अप्सन डी ले भनेको छ तपाईँको सन् 2021 जनवरी 31। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त क्वेसन नम्बर 15 को राइट आन्सर के हुन सक्ला? Option A B C D मध्ये भन्नुहोस् त। अप्सन नम्बर सी भन्नुभएको छ, एकदमै राइट आन्सर है। सन् 2020 जनवरी 31 मा बेलायत युरोपेली सङ्घबाट चाहिँ औपचारिक रूपमा है सन् 2020 जनवरी 31 मा चाहिँ बाहिरिएको थियो है। Option number C C C भनेका चाहिँ मिलाउनु भएको छ है। अब त्यसै गरी जब हामी क्वेसन नम्बर 16 मा तपाईँको क्वेसन नम्बर 16 ले के भनेको छ भन्दा हाल सार्क मुलुकमध्ये सबैभन्दा बढी खर्च बेहोर्ने है राष्ट्र अर्थात् तपाईँको चाहिँ देश कुन हो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसन फेरि मैले रिपिट गर्दै, हाल सार्क मुलुक मध्ये चाहिँ सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र देश कुन हो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला। अप्सन ए मा छ तपाईँको चाहिँ भारत, बी मा छ तपाईँको पाकिस्तान, सी मा छ श्रीलङ्का, डी मा छ बङ्गलादेश। अब भन्नुहोस् हाल सार्क मुलुकहरूमध्ये सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन होला? कुन होला ल भन्नुहोस् त। Option A B C D सबैले भन्ने है, जति पनि क्लासमा जोडिनु भएको छ है, जति पनि क्लासमा जोडिनु भएको छ, जतिले पनि लोकसेवाको तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ है, र तपाईँ चाहिँ प्रदेश लोकसेवा आयोगतर्फ चौथो र पाँचौं लेभलको तयारी गर्दै हुनुहुन्छ है, र तपाईँले चाहिँ खरिदार र नायब सुब्बाको अभाव भ्याकेन्सीलाई टार्गेट गरेर तयारी गर्ने सोच बनाउनु भएको छ, तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले भन्नै पर्छ, तपाईँहरूले मिलाउनै पर्छ। ल भन्नुहोस् त अप्सन नम्बर कति होला? अप्सन नम्बर ए भन्नुभएको छ, एकदमै राइट आन्सर है, तपाईँको चाहिँ भारत रहेको छ है। हाल सार्क मुलुक मध्ये सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र चाहिँ तपाईँको भारत रहेको छ है। सार्कमा तपाईँको 8वटा राष्ट्रहरू छन् है। यी 8वटा राष्ट्रहरूमध्ये सबैभन्दा बढी खर्च बेहोर्ने राष्ट्र चाहिँ तपाईँको भारत देश रहेको छ है, भारत राष्ट्र रहेको छ है। जानिराख्ने अप्सन नम्बर ए भनेका चाहिँ मिलाउनु भएको छ। त्यसै गरी अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 17 है। क्वेसन नम्बर 17 ले के भनेको छ भन्दा नेपाल र किरिबाटी बीच कूटनीतिक सम्बन्ध चाहिँ कहिले कायम भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा नेपाल र किरिबाटी बीच है कूटनीतिक सम्बन्ध चाहिँ कहिले कायम भएको थियो भन्ने क्वेसन। अप्सन ए मा हेर्नु होला सन् 2024 जुलाई 15, जुलाई 16, जुलाई 17 र जुलाई 18। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला? भन्नुहोस् त के हुन सक्ला क्वेसन नम्बर 17 को राइट आन्सर है। क्वेसन नम्बर 17 को right answer option number D है, सन् 2024 जुलाई 18 मा है। नेपाल र किरिबाटी बीच कूटनीतिक सम्बन्ध चाहिँ सन् 2024 जुलाई 18 मा भएको थियो। र हजुरलाई यसरी पनि सोधिन सक्ला है, नेपाल सँग है दैत्य सम्बन्ध कायम गर्ने किरिबाटी कतिौँ राष्ट्र हो है, कतिौँ देश हो भनेर पनि सोधिन सक्ला। 183औं देश हो है, 183औं देश हो, यो तपाईले जान्ने है। अप्सन नम्बर डी सन् 2024 जुलाई 18 भन्नुभएको छ, यो मिति पनि तपाईले जानिराख्ने है, यो मिति पनि तपाईले जानिराख्ने। अब जाउँ हामी क्वेसन नम्बर 18 मा है। तपाईको क्वेसन नम्बर 18 ले के भनेको छ भन्दा नेपाल वातावरण संरक्षण नियमावली कहिले लागू भएको थियो भन्ने क्वेसन। हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा नेपाल वातावरण संरक्षण नियमावली है, कहिले लागू भएको थियो भन्ने क्वेसन। अप्सन ए मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2052 है, बी मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2053, सी मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2054 र डी मा हेर्नुहुन्छ भने विक्रम सम्वत 2055। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के भन्नुहोस् त, के हुन सक्ला, के हुन सक्ला, के हुन सक्ला, के हुन सक्ला? अप्सन नम्बर बी भन्नु भएको छ, हुँदैन है, अप्सन नम्बर बी हुँदैन। तपाईँको चाहिँ अप्सन नम्बर सी विक्रम सम्वत 2054 हुन्छ है। नेपाल वातावरण संरक्षण नियमावली है विक्रम सम्वत 2054 देखि चाहिँ लागू भएको थियो है। जानिराख्ने है, मिस्टेक गरेकाले सच्चाइहाल्ने है, मिस्टेक गरेकाले सच्चाइहाल्ने। त्यसै गरी जाउँ अब हामी क्वेसन नम्बर तपाईँको 19 मा है। क्वेसन नम्बर 19 ले के भनेको छ भन्दा विश्व मधुमेह दिवस कहिले मनाइन्छ भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, विश्व मधुमेह दिवस चाहिँ कहिले मनाइन्छ भन्ने क्वेसन। अप्सन ए ले भन्छ तपाईँको चाहिँ नोभेम्बर 15, बी ले भन्छ तपाईँको चाहिँ नोभेम्बर 14, सी ले भन्छ तपाईँको नोभेम्बर 13, डी ले भन्छ तपाईँको चाहिँ डिसेम्बर 1। अब भन्नुहोस् यो क्वेसनको राइट आन्सर के हुन सक्ला भन्नुहोस् त। एकदम सजिलो क्वेसन छ है, सबैले मिलाउनुहुन्छ, ट्राई चाहिँ गर्नु होला है, ट्राई चाहिँ गर्नु होला, जसरी भए पनि ट्राई चाहिँ गर्ने है। एउटा चाहिँ गेस गर्नुहोस्, अप्सन ए हो कि है नोभेम्बर 15 हो कि नोभेम्बर 14 हो कि नोभेम्बर 13 हो कि डिसेम्बर 1 हो, एउटा तपाईँले गेस गरेर कमेन्ट गरिहाल्नुहोस् है, कमेन्ट चाहिँ गर्नुहोस् है। तपाईँले मिलाउनु भएन भने त्यसको राइट एन्सर म भनिदिन्छु, तपाईँले चाहिँ कमेन्ट गर्ने है। ल भन्नुहोस् त option number B, B, B धेरैले भनिराख्नु भएको छ, एकदमै राइट एन्सर है। तपाईँले बी भन्नुभएको छ, जतिले पनि बी भन्नुभएको छ है, नोभेम्बर 14 भन्नुभएको छ, तपाईँहरूले मिलाउनु भएको छ है, तपाईँहरूले मिलाउनु भएको छ है। विश्व मधुमेह दिवस चाहिँ तपाईँको नोभेम्बर 14 मा मनाइन्छ है। हरेक वर्ष तपाईँको प्रत्येक वर्ष चाहिँ नोभेम्बर 14 मा विश्व मधुमेह दिवस मनाइन्छ है। यसरी तपाईँले जानिराख्ने है। अब हेर्नुहोस् तपाईँको क्वेसन नम्बर 20, आजको अन्तिम क्वेसन रहेको छ। क्वेसन ध्यान दिएर बुझ्नु होला। नेपालको संवैधानिक इतिहासमा चाहिँ पाँचौं संविधान कुन हो भन्ने क्वेसन। हेर्नुहोस् त क्वेसनले के भनेको छ, नेपालको चाहिँ संवैधानिक इतिहासमा है पाँचौं संविधान कुन हो भन्ने क्वेसन। अप्सनहरूमा हेर्नु होला, अप्सन ए ले भन्छ तपाईँको चाहिँ नेपाल अधिराज्य संविधान 2047 है, बी ले भन्छ तपाईँको चाहिँ नेपालको अन्तरिम शासन विधान 2007, सी ले भन्छ तपाईँको चाहिँ नेपालको अन्तरिम संविधान 2063 र डी ले भन्छ तपाईँको चाहिँ नेपालको संविधान 2072। अब भन्नुहोस् नेपालको संवैधानिक इतिहासमा पाँचौं संविधान कुन हो, कुन हो? ल भन्नुहोस् त, option A B C D कुन हुन सक्ला, कुन हुन सक्ला, कुन हुन सक्ला? Option number A A A भन्नुभएको छ, एकदमै राइट आन्सर है। Option number A A A भनेकाल चाहिँ एकदम राइट आन्सर भन्नुभएको छ है। नेपाल अधिराज्य संविधान 2047 है। नेपालको संवैधानिक इतिहासमा चाहिँ तपाईँको पाँचौं संविधान भनेको है, पाँचौं संविधान भनेको नेपाल अधिराज्य संविधान 2047 रहेको छ है। ल यति नै तपाईँहरूलाई प्र्याक्टिस गरायो है। थोरै टाइम लिएर भए पनि हामीले युट्युबका विद्यार्थीहरूलाई चाहिँ आजको यस इभिनिङ क्लासमा प्र्याक्टिस गरायो है। र सकेसम्म भोलि पनि हामीले तपाईँलाई प्र्याक्टिस गराउन हजुरमा आज उपस्थित हुने नै छौँ। र तपाईँले यदि है अनलाइन क्लासमै जोडिने हो है, खरिदारको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर अनलाइन क्लासमै जोडिने हो, नायब सुब्बाको अब आउने भ्याकेन्सीलाई टार्गेट गरेर अनलाइन क्लासमै जोडिने हो है, प्रदेश लोकसेवा आयोगतर्फ 7वटै प्रदेशको तयारी गर्दै हुनुहुन्छ है, अहिलेसम्म पनि अनलाइन क्लास लिनु भएको छैन, तपाईँको सिलेबस सेम नै हुन्छ है, तपाईँको सिलेबस सेम नै हुन्छ। तपाईँले क्लास जोइन गर्दा पनि केही फरक पर्दैन है। तपाईँले एकदम क्लासमा डिटेलमा बुझाएर तपाईँहरूलाई प्र्याक्टिस गराउँछौ। यदि क्लासै लिने हो, क्लासमै जोडिने हो है, क्लासमै जोडिएर एकदम जिरो लेभलदेखि सबै क्वेसनहरू प्र्याक्टिस गर्ने हो भने है स्क्रिनमा नम्बर राखिदिन्छु, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मजाले बुझेर क्लास लिन सक्नुहुनेछ भन्दै आजको यस क्लासबाट म छुटिन्छु। हवस् त, धन्यवाद।